अन्तर्गत आज हामी मेघा घिमिरेलाई थप सहयोग गर्नका लागि उपस्थित भएका छौँ र मेघा घिमिरे सहयोग अभियान अन्तर्गत चाहिँ आज हामीले 4,02,000, 4,04,235 रुपियाँ हस्तान्तरण गर्दैछौँ। 3,04,235 रुपियाँ चाहिँ देश तथा विदेशबाट हामीलाई सम्पूर्ण नेपालीहरूले पठाउनु भएको रकमलाई एकजुट गरेर थोपा थोपा मिलाएर हामीले एकमुष्ट गरेर ल्याएका हौँ भने 1 लाख चाहिँ चलचित्र लभ स्टेसन, जुन चलचित्र चैत्र 22 देखि प्रदर्शनमा आउँदैछ, उक्त चलचित्र निर्माण टिमको तर्फबाट यो 1 लाख रुपियाँ प्राप्त भएको छ। र चलचित्रका नायक प्रदीप खड्का मेघा घिमिरेकै घरमा आएर चाहिँ आज मेघालाई भेट्नु भएको छ। हामीले अघिल्लो समयमा मनपर्ने हिरो चाहिँ मेरो प्रदीप खड्का हो भनेर मेघा बहिनीले भनिरहँदाखेरि त्यो एउटा जमर्को, त्यो एउटा बाचा गरेको थिएँ मैले कि प्रदीपजीलाई चाहिँ मेघाको घरमा ल्याउँछु र मेघाको एउटा इच्छा पुरा गर्छु भनेर, त्यो आज पुरा गरेको छु। तपाईँहरूले केही समयपछि मेरो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा त्यो निकै नै राम्रो, निकै नै उत्कृष्ट भिडियो, निकै नै सान्दर्भिक भिडियो हेर्न पाउनुहुन्छ र हेर्नुहोला। धेरैले प्रतीक्षा गर्नुभएको भिडियो हो र चाहिँ सबैले हेर्नुहोला। आज चाहिँ प्रदीप खड्काले मेघा बहिनीलाई भेट्नुभएको छ, मेघा बहिनीलाई संवाद सुनाउनु भएको छ। मेघा बहिनीले चाहिँ फेरि I love you Pradeep भनिदिनु भएको छ। यो रमाइलो भिडियो हेर्न पाउने अवसर आज हामी दिँदैछौँ। युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गरेर भिडियोको प्रतीक्षा गर्नुहोला। आज हामीसँग मेघा बहिनी हुनुहुन्छ। नमस्कार बहिनी।
नमस्कार।
मेघा बहिनीको मम्मी पनि हुनुहुन्छ। नमस्ते है मम्मी।
नमस्कार।
नमस्कार। कस्तो लाग्यो आज प्रदीप दाईलाई भेटिरहँदाखेरि मेघा?
हजुर, धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो।
हजुर।
फेसबुक लाइभमा पनि धेरैले हेर्न चाहनुहुन्थ्यो होला, यद्यपि उहाँसँग समय नभएर मैले लाइभ गर्न पाइनँ। युट्युब च्यानलमै गएर हेर्नु होला, यही नै भन्न चाहन्छु। र आज चाहिँ हामी मेघा बहिनीलाई यो सहयोग रकम हस्तान्तरण गरिहाल्छौँ है, र त्यसपछि चाहिँ अन्य थप कुराकानीहरू म गर्न चाहन्छु। मेघा बहिनीको लागि स्वास्थ्य उपचारको लागि धेरैभन्दा धेरै सहयोगी हातहरू, धेरैभन्दा धेरै सहयोगी साथहरूले मिलेर यो चाहिँ सहयोग रकम पठाउनु भएको छ। देश तथा विदेशबाट कोही चाहिँ खाडी मुलुकमा काम गर्ने दाईहरू मिलेर पठाउनु भएको छ, कोही चाहिँ भनौँ न पढ्ने दाई दाजुभाइहरू, कोही चाहिँ फ्यामिलीमा पनि आफ्नै छोरी जस्तो मानेर, आफ्नै बहिनी जस्तो ठानेर मेघालाई पठाउनु भएको छ सहयोग रकम। र सबैले साथ सहयोग दिनुभएको छ। कतिले धेरैले सम्झाउनु भएको छ, मेघा बहिनी ल अब हरेस नखानु, अझै राम्रो राम्रो काम गर्नु, अझै मनलाई दरिलो बनाएर अगाडि बढ्नु, धेरै पढ्नु भनेर मेसेज गर्नुभएको छ। र यो 4,04,235 रुपियाँ म मेघाको मम्मीलाई हस्तान्तरण गर्न चाहन्छु। र चाहिँ मम्मी के भन्नुहुन्छ सबै सहयोग गर्नेहरूलाई, ल भन्नुहोस् त।
सबै सहयोगी हातहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। अहिलेसम्मको 3 वर्षसम्मको मेरो दुःख अब अलि यो कम भएको छ। अनि सबै दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु मनैदेखि।
ओके, मेघा के भन्नुहुन्छ? तपाईँलाई धेरैले आफ्नो साइडबाट म्यासेज पनि हुन्छ नि मेघालाई चाहिँ ल नआत्तिनु भनेर। अब तपाईँको जीवनमा त्यो घटना त घट्यो, त्यससँगै चाहिँ पछिल्लो समय अरू घटनाहरू त्यसलाई पछ्याउँदै आए होइन, अनि त्यो जसले गर्दाखेरि अलिक दुःख मान्नु भएको छ अडियन्सहरूले, र चाहिँ नआत्तिनु बहिनी, अझै राम्रो गर्नु भनेर भन्नुभएको छ। उहाँहरू सबैलाई र सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
हजुर, मलाई अहिलेसम्म धेरैजना दादाहरूले कल गर्नुभएको छ होइन, नरुनु गुनु भन्नुभएको छ, म्यासेजहरू पनि गर्नुभएको छ। नआत्तिनु, अब राम्ररी अगाडि बढ्नु, बितेको कुराहरूलाई नसम्झिनु, आउने दिन राम्रो होस् भनेर मलाई सान्त्वनाहरू दिनुभएको छ। उहाँहरू दाजुहरू सब, दाजु दिदीहरू सबजनालाई thank you so much भन्न चाहन्छु। अनि खाडी मुलुकमा बस्नुभएको दादा दिदीहरूले होइन, नानी यस्तै छ भनेर 3 वर्ष त मैले दुःख गरेर काटेको थिएँ। मेरो मम्मीले पनि धेरै दुःख गर्नुभएको थियो। अहिले जब म यहाँ भाइरल भइसकेपछि, सबैजनाले मलाई चिनिसकेपछि उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ होइन। अनि उहाँहरूलाई पनि मनैदेखि thank you so much भन्न चाहन्छु। अनि बाहिर बस्नुभएको मलाई सहयोग गर्नुभएको दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई माया गर्नु, सपोर्ट गर्नुहोस्। हजुरहरूको सपोर्ट, माया, सहयोगहरूको धेरै खाँचो छ।
ओके, अब अघिल्लो समयमा मेघा बहिनीको हामीले भिडियो नहाल्दै उहाँको लागि 1,89,000 चाहिँ सहयोग आएको थियो, जुन बुझायौँ र चाहिँ त्यो भिडियोमा कृष्ण ओलीसँग पनि भेटायौँ, रूपा मगर ओलीसँग पनि भेटायौँ। वाचिङ फ्रम हस्पिटल भनेर भन्नुभएको छ रूपा दिदीले। रूपा दिदीले हस्पिटल 10th फ्लोरबाट चाहिँ हेर्नु भएको छ रूपा ओलीले। रूपालाई पनि सम्झना छ मेरो। र चाहिँ रूपा र कृष्णलाई जसरी विराज भट्टसँग भेट गराएको थिएँ, त्यसै गरी आज चाहिँ मैले मेघा बहिनीलाई प्रदीप खड्कासँग भेटाएको छु। सँगै चाहिँ जसिता गुरुङ, उहाँको चलचित्रको हिरोइन, लिलीबिलीको हिरोइन र अब आउने चलचित्रको हिरोइन, उहाँलाई पनि भेटाएको छु। निर्माता गोविन्द साई पनि भेट्न आउनु भएको थियो, उहाँहरूले 1 लाख सहयोग रकम दिनुभएको छ। प्लिज यो भिडियोलाई धेरै सेयर गर्नुहोला। मेघा बहिनी, अब जस्तो त्यो घटना भयो र घटना भइसकेपछि हामीलाई चाहिँ तपाईँको लागि सहयोग रकम घट्दै घट्दै आयो, पछि डिभोर्सको कुरा आइसकेपछि चाहिँ अनि अलिअलि तपाईँको साइडमा जति अगाडि पोजिटिभ कमेन्ट आउँथ्यो अलिअलि नेगेटिभ कमेन्टहरू पनि आउन थाल्यो, त्यसबाट चाहिँ दुःख चाहिँ मान्नु भएको छ कि छैन?
हजुर होइन, अब त्यस्तो धेरै सपोर्टहरू गर्नुभएको थियो होइन। डिभोर्सको कुराहरू बिचमा आएपछि नेगेटिभ कमेन्टहरू धेरै आएको छ होइन। अब त्यसले गर्दा धेरै दुःख लागेको छ। अब अचानक नै अब डिभोर्स भयो होइन। अब गइसकेको होइन, छुटिसकेको मान्छेको कुरा पनि अब गर्न मिल्दैन भनेर भन्नुभएको छ।
ओहो।
अब इन्टरभ्यू लिँदाखेरि अब सोधिदिनुहुन्छ होइन, अब एन्सर त दिनै पर्यो। त्यही भएर नै मैले अगाडि नै भनेको थिएँ होइन, डिभोर्सको कुरा ननिकालिदिनु भन्दाखेरि अब निकालिदिनुहुन्छ, त्यसको क्वेसनको एन्सर अब दिनै पर्यो। तर धेरैजनाले नराम्रो सोच्नु भएको छ त्यसरी।
ओके, तपाईँ आफू चाहिँ त्यो डिसिजनबाट खुसी हुनुहुन्छ होइन त? खुसी, तपाईँ खुसी भए त भइहाल्यो।
हजुर हजुर, म खुसी छु होइन। अब उहाँको पनि लाइफ हो होइन, मसँग मात्र अब बस्न सक्नुहुन्न, मैले केयर गर्न सक्दिनँ।
उहाँको लागि पनि सोचेर तपाईँले यो निर्णय लिनुभयो।
हजुर, अब हजुर त्यही हो होइन। उहाँकै लागि सोचेर अब उहाँलाई पनि अब उहाँको पनि त लाइफ छ, अगाडि बढ्न चाहनुहुन्छ होला होइन।
हो हो,
त्यही भएर मैले उहाँको खुसीको लागि मैले उहाँलाई डिभोर्स दिएको हो।
एकदम एकदम एकदम
त्यही भएर प्लिज मलाई गलत नसम्झिनु होइन, मलाई सक्दो सहयोग गर्नुहोस् र हजुरको मायाको धेरै खाँचो छ, त्यही भन्न चाहन्छु।
एकदमै। अब म यही भन्छु, जति पनि अघिल्लो समयमा धेरैवटा फ्लोमा रूपा के अरे सरी मेघाको लागि हेल्प आइरहेको थियो र बिचमा त उहाँको त्यो डिभोर्सको विवाद लगायतको कुराले गर्दा अलिकति हेल्प घट्यो। कतिले रूपा बहिनीलाई पनि स्वार्थी भन्नुभयो, तर त्यसो होइन, उहाँले उहाँको स्वार्थको लागि होइन, आफ्नो पूर्व श्रीमानको राम्रो होस् भनेर पनि चाहिँ डिभोर्स दिएको भन्नुभएको छ। अब एउटा त्यो सम्बन्धले चाहिँ एउटा निकास पाउनु थियो कि भने मिल्नु थियो कि भने छुटिनु थियो, उहाँहरू भेट्नु थियो, एउटा निष्कर्ष हुनु थियो, त्यो भयो, त्यो नै खुसीको कुरा हो। Thank you Megha. म चाहिँ अब सहयोगी दाताहरूको नाम यहाँ लिन्छु र चाहिँ आज हामीले हाम्रो साइटबाट चाहिँ 3,04,335 रुपियाँ हस्तान्तरण गरेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। प्रदीप खड्कासँग मेघाको भेट गराएको छु, प्रतीक्षा गर्नुहोला भिडियोको। आज हामीलाई बाबुराम अर्यालले पोखरा लेक साइडबाट, इलिना तामाङ, दिलबहादुर सार्कीले मलेसियाबाट, सुरज भोलान, हरिकाजी बुद्धिलाई पनि हेल्प भनेर सबैलाई संयुक्त रूपमा धेरैले अघि भर्खर पनि मैले एउटा म्यासेज देखाएँ मेघालाई, 4000 पठाउनु भएको छ, 4जनाले पठाउनु भएको छ। त्यसरी चाहिँ सबैले यति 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 भनेर पठाउनु भएको थियो। त्यही अनुसार मैले चाहिँ आफैले छुट्याएर चाहिँ उहाँहरूलाई सहयोग रकम हस्तान्तरण गरेको छु। छिन्दु शेर्पा, छिरिङ शेर्पा जर्मनीबाट, हरिकाजी दाई, बुद्धि दाईलाई पनि सहयोग पठाउनु भएको छ, बुद्धि भाइलाई होइन। शोभा बराल, इन्दिरा भट्टराई, टिकाराम अधिकारी 75 वर्षको भनेर लेख्नु भएको छ। मेरो क्यामेरा पर्सन लक्ष्मणले टिप्नु भएको नाम, उहाँहरू 75 वर्षको त होइन होला, कोही चाहिँ 75 वर्षको हुनुहुन्छ होला। दिलीप विष्ट, विनोद दमाई, प्रेम बहादुर तामाङ, खड्क लिम्बू लगायतका व्यक्तिहरू, त्यस्तै मोनिस ननिसा पन्थी, माया भण्डारी, विपिन पौडेल, कोपिला श्रेष्ठ, राजेन्द्र राणाभाट, लोकबहादुर राई मलेसियाबाट सहयोग गर्नुभएको छ। साउदी हायात रेजेन्सी होटल रियादबाट टङ्कराज चक्र, विश्व प्रमोद तेन्जिङ, अनिल रूपेश, केशव शङ्कर, होमराज, कृष्ण ओली, बुद्धि भाइ र हरिकाजीको लागि भनेर पठाउनु भएको छ। अन्यको लागि हामीले हरिकाजी दाईलाई बुझाइसकेका छौँ, बुद्धि भाइलाई बाँकी छ, कृष्ण ओलीको लागि त बुझाइसकेका छौँ। आभा पाण्डेले पनि चाहिँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो Welspun Middle East Pipe LLC Dammam साउदीबाट चाहिँ धेरै साथीहरूले सहयोग पठाउनु भएको छ। यो थोपा थोपा मिलेर यो यति धेरै बनेको हो। कतिले 150,000 गर्दै चाहिँ सहयोग गर्नुभएको छ। सञ्चलाल बमजन, रुद्र मगर, सन्तोष गुरुङ, बासु भुजेल, मेघानाथ नेपाल, तिलक गुरुङ, मणि तामाङ, रमेश लोप्चन, शैलेन्द्र लिम्बू, कुमार ढुङ्गेल, रविन्द्र यादव, बालकृष्ण पाण्डे, डेरराज थापा, पेम्बा शेर्पा, झकबहादुर भूपाल राई, महेन्द्र धिमाल, विकास कटुवाल, केशव अधिकारी, लोकेन्द्र थापा, धन कुमार विक, सोनम तामाङ, गौरीमान राई, वीरेन्द्र चौधरी, लालबहादुर राई, एम बहादुर, ज्ञानराज तामाङ, अरुण गिरी, पवन गुरुङ, गोकुल कुमार भुजेल, मन कुमार विके, बेच्छे तामाङ, त्यस्तै राजेश श्रेष्ठ, सबल धिमाल, छत्र मोक्तान, दिपेश राणा, खिलाराज भट्टराई, शैलेन्द्र यादव, चिरञ्जीवी काफ्ले, विनय शाह, कासिम अली, दुधराज तामाङ, कृष्ण मगर, डिम्पल चौधरी, रामधनी यादव, नयन यादव, नील गुरुङ, दिल्ली विक, दीपक विक, मनोज यादव, भूमिराज वंशी, परिछन मुखिया, शेरबहादुर मगर, अशेश्वर यादव, यी साथीहरूले पठाउनु भएको हो। कति साथीहरूको नाम अगाडि हरिकाजी दाईलाई बुझाउँदा पनि आइसकेको हुनसक्छ। अब यसरी छुट्याएर पठाउनु भएको छ यतिलाई यतिलाई भनेर, अनि त्यसकारण धेरैलाई धेरै ठाउँमा नाम पनि आउन सक्छ, कतिको छुट्न पनि सक्छ। हामीलाई इन्फर्म गराउनु होला। यदि चाहिँ तपाईँले सहयोग रकम पठाउनु भएको छ, हामीले निकालेको छैन, इन्फर्म गराएको छैन भने चाहिँ प्लिज गर्नु होला। हामी पनि अन्यलमा पर्न सक्छौँ, कहिलेकाहीँ कार्यव्यस्तताले हेर्न पाइरहेको हुँदैन म्यासेज फेसबुकमा, इमोमा, भाइबरमा। छिन्दु शेर्पा, पुण्य शेर्पाले पनि सहयोग गर्नुभएको छ। Working at Iraq Taylor International Company भनेर साथीहरूले राम पराजुली, सूर्यप्रसाद कडेरिया, किशोर केसी लगायतका थुप्रै साथीहरूले चाहिँ सहयोग पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। रामबहादुर सिंहले सिङ्गापुरबाट, देवकी थापा मगर, सञ्जीव बुढाथोकी, सुशीला युरी, राजेश, सुरेश, उमेश, रिता, रिकाजी दाईको लागि पनि सहयोग पठाउनु भएको छ। तिलचन आचार्य अमेरिका पिटर्सबर्गबाट सहयोग पठाउनु भएको छ। खिमा सरा गन्धर्वले बर्दियाबाट पठाउनु भएको छ। एम घले, पूर्वा केसी, प्रताप श्रेष्ठ, पूर्ण सफल, उज्जलमान रोका, रेवत लगायतका साथीहरूले पनि सहयोग रकम पठाउनु भएको छ। सागर श्रेष्ठ, हरिविक, कविराज, श्रीलङ्का का साथीहरूले पनि पठाउनु भएको छ। धनेश्वर, ललित शाह, टेली मनी एक्सप्रेस बाट नि परमेश्वर, पाकिस्तानी साथीहरूले पनि पठाउनु भएको छ। मिर्जा नारायण, अनुवार रेन, सुशील, रामबाबु लगायतका साथी। बहराइन अमेरिकन नेभी बेसमा कार्यरत नेपालीहरू जित थापाको नेतृत्वमा सहयोग पठाउनु भएको थियो। ईश्वरा खरेल लन्डनबाट बुद्धिमान हरिकाजी दाईलाई पनि सहयोग पठाउँदै मेघालाई पनि संयुक्त रूपमा सहयोग पठाउनु भएको थियो। प्रमिला दनवारले कुवैतबाट पठाउनु भएको छ। अमृता गौतम मल्लले युएई अबुधाबीबाट, ग्रान्ड हायात टोकियो जापानका स्टाफहरूले पुष्पा विष्ट, बबिता सापकोटा, विष्णु कुमारी बानिया लगायतका धेरै साथीहरूले मिलेर सहयोग रकम पठाउनु भएको छ। अमर भण्डारीले काठमाडौँबाट, गीता लामा, अम्बिक पर्जा दिदी र उहाँका दुईजना साथीहरूले कुवैतबाट हरिकाजी दाई र बुद्धिमान दाईलाई पनि सहयोग पठाउँदै मेघाको लागि पनि सहयोग पठाउनु भएको छ। यसरी धेरै साथीहरूले सहयोग गर्नुभएको छ। रिकोन मलेसियाबाट कृष्ण श्रेष्ठ, अर्जुन श्रेष्ठ, दिनेश जमरकटेल, रामकुमार गिरी, नगेन्द्र श्रेष्ठ, मानबहादुर तामाङ, तीर्थ लामा कार्की, भीम केसी लगायतका साथीले पठाउनु भएको छ। राजन श्रेष्ठ लगायत 11जना साथीहरू मिलेर बोस्टनबाट सहयोग रकम पठाउनु भएको छ। अल्डरसट फानवारो युकेबाट वीर सवा घले, विष्णु गुरुङ, शान्ति गुरुङ, सिबी माया गुरुङ, राजकुमारी तिलिजा, फुलमती थापा, कुलदेवी गुरुङ, भीमा गुरुङ, राधा गुरुङ, बेलमाया गुरुङ, धना शेरचन माया पुन, जुन थापा, मनिता गुरुङ, प्रेमकुमारी राणा मगर, कमला थापा, भीमकुमारी गुरुङ, बुद्धि कुमारी घले, लक्ष्मी कुमारी गुरुङ, देवकुमारी घले, देवबहादुर घले, राम पियारी गुरुङ, भीमकुमारी गुरुङ, हरि गुरुङ, शान्ति गुरुङ, रमेश तामाङ, जय कुमारी गुरुङ, दिलकुमारी गुरुङ, कुलमाया गुरुङ लगायतका साथीले पठाउनु भएको छ। र विनोद लामिछानेले पनि चाहिँ सहयोग रकम पठाउनु भएको छ। यदि नाम तपाईँको छुट्यो भने कतिको हामीले सहयोग रकम ननिकालेको पनि हुनसक्छ, अनि त्यसपछि कतिको छुटेकै पनि हुनसक्छ। तपाईँहरूले प्लिज इन्फर्म गर्नुहोला यदि नाम आएन भने। कतिको चाहिँ कम्पनीबाट पठाउनु भएको छ, उहाँहरूको सबैको नाम लिन चाहिँ सकिएन, त्यही नै भन्न चाहन्छु। तर तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी नेपालमा अथवा कहीँ कतै दुःख पर्दाखेरि सहयोगीहरूको लागि सहयोगी हात बनिरहनु होला। हामी त एउटा माध्यम हो, तपाईँहरूलाई यस्तो छ है नेपालमा भनेर देखाइदिने मात्रै हो। हामीले सुरुवाती चरणमा सहयोग गरे तापनि पछिल्लो समयमा हामीले पनि सधैँ तपाईँहरूको सहयोग ल्याइदिएर दिने एउटा माध्यम मात्रै हो।
कल उठेको छ भन्नु न,
सबैलाई thank you भन्न चाहन्छु र मेघाले पनि एकपटक सबैलाई फेरि एकपटक thank you भनिदिनुहोस्।
कल उठिरहेको छ हौ। हजुर, thank you so much सबैजनालाई।
ओके, हुन्छ, यो फेसबुक लाइभबाट बिदा माग्छु। अर्को समय फेरि पनि आउन पाऊँ मेघाको घरमा सहयोग रकम लिएर, तपाईँहरूले सहयोग र साथ दिनुहोला हामी भन्न चाहन्छौँ। बिदा माग्छु, नमस्कार।